विविध खबरमा स्वागत छ। म भोला भट्टराई हुँ। गाउँपालिकाले गर्न नसकेको काम बाल क्लबले गर्यो। यो एउटा रोचक समाचार पनि हो र दुःखको बीचमा दुःखमा मलम लगाउने एउटा प्रयास रमाइलोमा रहेको उज्वल भविष्य बाल क्लबले गरेको यो खबर रहेको छ। उज्वल भविष्य बाल क्लबले कानेपोखरी 6 बस्नुहुने फुलमाया तामाङ, जो मृगौला पीडित हुनुहुन्छ र उहाँले हप्तामा 2 पटक मृगौलाको डायलिसिस गर्नुपर्छ। लकडाउनको समयमा उहाँका श्रीमानले साइकलमा राखेर गरेको जुन एउटा दुःखद तस्बिर थियो, यो तस्बिर बाहिर आएपछि, मिडियामा आएपछि विभिन्न मानवहरूले यो समाचारहरू पढेर फुलमाया तामाङलाई सहयोग गर्ने सहयोगी हातहरू बाहिर आउन थाले, अगाडि आउन थाले। त्यसै बीचमा उज्वल भविष्य बाल क्लबले केही अगाडि रु 2500 नगद उहाँको उपचार सहयोगको लागि उहाँलाई दिएपछि यो समाचार अलिकति बढी चर्चामा आयो, जसका कारण फुलमाया तामाङलाई सहयोग गर्न चाहने हातहरू पनि देखा पर्न थाले, जसका लागि यही क्लबले, उज्वल भविष्य बाल क्लबले फुलमाया तामाङको उपचारको लागि सहयोगी अन्य महानुभावहरूको खोजी गर्न थाल्यो, जसका लागि चाहिँ मलेसियाबाट धर्मसिंह श्रेष्ठको सहयोगमा धेरै ठूलो रकम जम्मा हुन आयो। त्यहाँ धर्मको नेतृत्वमा भएको सहयोगको जुन पहल थियो रकम संकलनको लागि, जसमा चाहिँ नेपालका विभिन्न जिल्लामा बसेका स्थायी घर भएका र मलेसियामा कार्यरत रोजगारीको सिलसिलामा रहनुभएका नेपालीहरूले जो फुलमाया तामाङको लागि उहाँ अपरिचित पनि हुनुहुन्थ्यो, उहाँहरूले धेरैले सहयोग गर्नुभयो र यो निकै राम्रो रकम प्राप्त भयो। यसलाई उज्वल भविष्य बाल क्लबले हस्तान्तरण गरेको छ गाउँपालिकाका अध्यक्ष ताराबहादुर काफ्लेको हातबाट, साथै क्लबका अध्यक्ष सहित भएर यो रकम उहाँलाई हस्तान्तरण गरिएको छ। 1,53,705 रुपियाँ फुलमाया तामाङको उपचारको लागि सहयोग भएको छ। र जसले जहाँबाट जसरी सकिन्छ, जुन माध्यमबाट सकिन्छ, फुलमाया तामाङलाई बचाउने अभियानमा उज्वल भविष्य बाल क्लबले पहलको नेतृत्व गरेको छ। र सँगसँगै यो समाचार थाहा पाउने र उहाँलाई सहयोग गर्न चाहने जो कोहीले पनि जुनसुकै ठाउँबाट आफूलाई सजिलो हुने माध्यमबाट फुलमाया तामाङको सहयोगको लागि चाहिँ उपचारमा सहयोग गर्न सकिने टेलिफोन नम्बर र उहाँको ब्याङ्क खाता पनि यो भिडियोमा छ। यहाँले यस अगाडिको अर्को भिडियोमा पनि हेर्न सक्नुहुन्छ, जहाँ चाहिँ उहाँको पारिवारिक अवस्थाको विवरण सहित उहाँले उपचारको लागि उठाउनुभएका कष्टहरू र यो रोग लागेपछि उहाँको परिवारमा हुन गएको जुन तनाव छ त्यो बारेको जानकारी यसै च्यानलको अर्को भिडियोमा छ। र यी भिडियोहरू हेर्दै सामाजिक सञ्जालमा थाहा पाउनेहरू जो कोहीले पनि अहिले फुलमाया तामाङलाई सहयोग गर्ने क्रम बढेको छ। र यहाँले पनि यो भिडियो हेरिसकेपछि कुनै पनि माध्यमबाट आफूलाई सजिलो हुने तरिकाबाट उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने यो ब्याङ्क खाता छ उहाँकै नाममा रहेको एनआइसी ब्याङ्क, यो खाता नम्बरमा यहाँले सहयोग गरिदिन सक्नुहुन्छ रकम जम्मा गरिदिएर भने। अरू कुनै तरिकाबाट सहयोग गरिदिन चाहनुहुन्छ भने उहाँका श्रीमान भीम तामाङको यो टेलिफोन नम्बर पनि मैले भिडियोमा राखिदिएको छु। र उहाँलाई सहयोग जुट्ने क्रम जोडिरहेको छ, बढिरहेको छ र सबैले सहयोग गर्नुपर्छ, गरौँ भन्ने भावनाले यसरी सहयोग गरिरहँदा गाउँपालिकामा मृगौला पीडितको लागि पनि सहयोग गर्ने एउटा कोष थियो, जुन कोषबाट सहयोग गर्दाखेरि चाहिँ यस्ता बिरामीहरू धेरैजना भएको कारणले सबैलाई पर्याप्त सहयोग गर्न नसकिने हुँदाहुँदै सामान्य सहयोग गरिन्छ भन्दै वार्ड नम्बर 6 का अध्यक्ष खड्गबहादुर बस्नेतले भन्नुभएको यो वाक्य थियो, जो चाहिँ गाउँपालिकाले गर्न नसकेको अथवा हामीले गर्न नसकेको काम अहिले यो बाल क्लबले गरेको छ, जो चाहिँ बाल क्लब हो तर पनि सामाजिक सेवामा बालबालिकाको हक हितमा यो क्लबले केही वर्ष यता सक्रिय भएर काम गरिरहेको छ भन्दै उहाँले प्रशंसा गर्नुभएको यो वाक्यबाट मैले यो शीर्षक लिएको छु। गाउँपालिकाले निश्चित व्यक्तिहरूलाई, बिरामीहरू जो धेरै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ पर्याप्त रकम दिन नसक्ने हुँदाखेरि सामान्य रकम दिएको उहाँले पनि स्वीकार्नु भएको छ। फुलमाया तामाङका श्रीमानले मलाई बताउनु भएको थियो, केही सहयोग गाउँपालिकाले वार्डले पनि गरेको छ, तर यो उहाँको लागि पर्याप्त थिएन, जसले चाहिँ आफ्नो घर धितो राखेर अहिले त्यो ऋणबाट उपचार गर्दै हुनुहुन्थ्यो। खर्चको अभावमा उहाँले साइकलमा राखेर 5 घण्टाको लामो यात्रा श्रीमतीलाई पछाडि राखेर डायलिसिस गर्न जानुहुन्थ्यो। लकडाउनको समयमा अस्पतालमा बस्न नपाएपछि उहाँले राति नै फर्केर आउनुपर्ने, बाटोमा चौतारोमा रुखको फेदमा बस्दै बिहान भएपछि 2-3 बजे चाहिँ अलिक सजिलो भएपछि घर आउने गर्नुभएको यो सबै विवरण चाहिँ अघिल्लो भिडियोमा भएकोले यहाँले त्यो भिडियोलाई हेर्नुभएको छ भने छैन भने हेर्नुहोला र थप जानकारी लिनुहोला। र फेरि पनि यो जानकारी म दोहोऱ्याउँछु, यहाँले उहाँको लागि केही सहयोग गर्न चाहनुहुन्छ भने भिडियोमा अगाडि दिइसकेको टेलिफोन नम्बरमा सम्पर्क गरेर र यहाँले चाहनुभयो भने यो भिडियोको मुनि कमेन्ट गरेर पनि आफ्नो विचार प्रतिक्रिया जनाएर सहयोगमा हात जोड्न सक्नुहुनेछ र उहाँलाई जुट्दै गएको सहयोग र उहाँको स्वास्थ्यमा हुँदै गएको क्रमिक सुधारको बारेका जानकारीहरू अन्य भिडियोमा म फेरि राख्नेछु। त्यतिन्जेलसम्मको लागि मसँग कनेक्टेड हुनको लागि यहाँले यो च्यानललाई सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गर्नुहोला। आगामी भिडियोहरू फरक जानकारी र फरक विषयवस्तुको बारेमा लिएर आउनेछु। अहिलेलाई यति नै।